हे हाम्रा स्वर्गमा बस्नुहुने अनुग्रही पिता, हामीले दिएको हाम्रो तर्फबाट होइन र यसको कारण तपाई नै हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। हामीलाई यो बलियो विश्वास छ कि जेसुकै कुराहरू हामीहरूसँग छ ती सबै तपाईबाट नै आएका हुन् र हामी तपाईलाई दिन सक्ने भएका छौँ। धन्यवाद प्रभु, तपाईलाई हाम्रो जीवनमा हजुरको आशिष जुटाइदिनु भएको लागि। आज हामीले हाम्रो भेटी र दशांश तपाईको चरणमा ल्याएका छौँ। परमेश्वर पिता, हामी यो विश्वास गर्दछौँ कि दशांश भेटी दिने कुरा तपाईलाई आदर गर्नु हो। साथै यो कुरा पनि स्वीकार गर्छौँ कि हाम्रा सबै आशिषहरूको स्रोत तपाई नै हुनुहुन्छ। हामी उद्धार चित्तका साथ हाम्रा भेटी र दशांश तपाईको चरणमा ल्याउँदछौँ। जसरी तपाईले हामीलाई दिनुभएको छ त्यसरी नै एउटा सानो भेटी र दशांश तपाईलाई दिन्छौँ। तपाईले दिनुभएको तुलनामा यो अति नै सानो कुरा हो। परमेश्वर पिता, हामीले दिएका यी भेटी र दशांशहरूमा आशीर्वाद दिई वृद्धि गर्नुहोस् र आफ्नो महिमा र राज्य विस्तारको निम्ति प्रयोग गर्नुहोस्। यति मात्र नभएर हामीसँग भएका स्रोत, खुबी र समय तपाई र अरूहरूको सेवाको निम्ति अर्पण गर्दछौँ। हामी विश्वास गर्छौँ कि तपाईले हाम्रा सबै खाँचोहरू आफ्नो प्रचुरताबाट महिमाको खातिर पूरा गर्नुहुनेछ, ताकि यी कुराहरूबाट तपाईकै नाउँको प्रशंसा होस्। हामी यी सबै भेटी र दशांश तपाईकै हातमा सुम्पन्छौँ। धन्यवाद प्रभु, यो मौका र अवसर दिनुभएको लागि। प्रभु, हामी तपाईसँग हाम्रा दशांश भेटीहरू राखेका छौँ र यसैद्वारा तपाई परमेश्वरले हामीलाई आशिष दिनुहोस् र हाम्रा आय स्रोतहरू वृद्धि गरिदिनुहोस्, ताकि हामी कुनै रीतिले अर्थात् कुनै पनि समय हामी अभावबाट भएर जान नपरोस्, ताकि तपाई परमप्रभुबाट प्रशस्त आशिष पाउन सकौँ र त्यो सबै आशिषको स्रोत तपाई हुनुहुन्छ भनी निरन्तर हामी घोषणा गर्न सकौँ, तपाईलाई धन्यवाद दिन सकौँ। प्रभु, हामीले तपाईको शरणमा राखेको यो दशांश भेटीहरूले प्रभु तपाईका महान कार्यहरू हुन सकुन्, प्रभु सुसमाचारका कामहरू हुन सकुन्। प्रभु, यसैबाट हामीले अनाथ, विधवा अनि परदेशी जस जस व्यक्तिहरू ठुलो ठुलो समस्यामा छन्, बिरामी छन्, ती व्यक्तिहरूलाई सहायता गर्न सकौँ, ताकि तपाई परमेश्वरको महिमा होस्। हामीलाई यो बलियो विश्वास छ कि जेसुकै कुराहरू हामीहरूसँग छ ती सबै तपाईबाट नै आएका हुन् र हामी तपाईलाई दिन सक्ने भएका छौँ। धन्यवाद प्रभु, तपाईलाई हाम्रो जीवनमा हजुरको आशिष जुटाइदिनु भएको लागि। आज हामीले हाम्रो भेटी र दशांश तपाईको चरणमा ल्याएका छौँ। परमेश्वर पिता, हामी यो विश्वास गर्दछौँ कि दशांश भेटी दिने कुरा तपाईलाई आदर गर्नु हो। साथै यो कुरा पनि स्वीकार गर्छौँ कि हाम्रा सबै आशिषहरूको स्रोत तपाई नै हुनुहुन्छ। हामी उद्धार चित्तका साथ हाम्रा भेटी र दशांश तपाईको चरणमा ल्याउँदछौँ। जसरी तपाईले हामीलाई दिनुभएको छ त्यसरी नै एउटा सानो भेटी र दशांश तपाईलाई दिन्छौँ। तपाईले दिनुभएको तुलनामा यो अति नै सानो कुरा हो। परमेश्वर पिता, हामीले दिएका यी भेटी र दशांशहरूमा आशीर्वाद दिई वृद्धि गर्नुहोस् र आफ्नो महिमा र राज्य विस्तारको निम्ति प्रयोग गर्नुहोस्। यति मात्र नभएर हामीसँग भएका स्रोत, खुबी र समय तपाईँ र अरूहरूको सेवाको निम्ति अर्पण गर्दछौँ। हामी विश्वास गर्छौँ कि तपाईँले हाम्रा सबै खाँचोहरू आफ्नो प्रचुरताबाट महिमाको खातिर पूरा गर्नुहुनेछ, ताकि यी कुराहरूबाट तपाईँकै नाउँको प्रशंसा होस्। हामी यी सबै भेटी र दशांश तपाईँकै हातमा सुम्पन्छौँ। धन्यवाद प्रभु, यो मौका र अवसर दिनुभएको लागि। प्रभु, हामी तपाईँसँग हाम्रा दशांश भेटीहरू राखेका छौँ र यसैद्वारा तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुहोस् र हाम्रा आय स्रोतहरू वृद्धि गरिदिनुहोस्, ताकि हामी कुनै रीतिले अर्थात् कुनै पनि समय हामी अभावबाट भएर जान नपरोस्। धन्यवाद प्रभु, तपाईँलाई हाम्रो जीवनमा हजुरको आशिष जुटाइदिनु भएको लागि। आज हामीले हाम्रो भेटी र दशांश तपाईँको चरणमा ल्याएका छौँ। परमेश्वर पिता, हामी यो विश्वास गर्दछौँ कि दशांश भेटी दिने कुरा तपाईँलाई आदर गर्नु हो। साथै यो कुरा पनि स्वीकार गर्छौँ कि हाम्रा सबै आशिषहरूको स्रोत तपाईँ नै हुनुहुन्छ। हामी उद्धार चित्तका साथ हाम्रा भेटी र दशांश तपाईँको चरणमा ल्याउँदछौँ। जसरी तपाईँले हामीलाई दिनुभएको छ त्यसरी नै एउटा सानो भेटी र दशांश तपाईँलाई दिन्छौँ। तपाईँले दिनुभएको तुलनामा यो अति नै सानो कुरा हो। परमेश्वर पिता, हामीले दिएका यी भेटी र दशांशहरूमा आशीर्वाद वृद्धि गर्नुहोस् र आफ्नो महिमा र राज्य विस्तारको निम्ति प्रयोग गर्नुहोस्। यति मात्र नभएर हामीसँग भएका स्रोत, खुबी र समय तपाईँ र अरूहरूको सेवाको निम्ति अर्पण गर्दछौँ। हामी विश्वास गर्छौँ कि तपाईँले हाम्रा सबै खाँचोहरू आफ्नो प्रचुरताबाट महिमाको खातिर पूरा गर्नुहुनेछ, ताकि यी कुराहरूबाट तपाईँकै नाउँको प्रशंसा होस्। हामी यी सबै भेटी र दशांश तपाईँकै हातमा सुम्पन्छौँ। धन्यवाद प्रभु, यो मौका र अवसर दिनुभएको लागि। प्रभु, हामी तपाईँसँग हाम्रा दशांश भेटीहरू राखेका छौँ र यसैद्वारा तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुहोस् र हाम्रा आय स्रोतहरू वृद्धि गरिदिनुहोस्, ताकि हामी कुनै रीतिले अर्थात् कुनै पनि समय हामी अभावबाट भएर जान नपरोस्, ताकि तपाईँ परमप्रभुबाट प्रशस्त आशिष पाउन सकौँ र त्यो सबै आशिषको स्रोत तपाईँ हुनुहुन्छ भनी निरन्तर हामी घोषणा गर्न सकौँ, तपाईँलाई धन्यवाद दिन सकौँ। प्रभु, हामीले तपाईँको शरणमा राखेको यो दशांश भेटीहरूले प्रभु तपाईँका महान कार्यहरू हुन सकुन्, प्रभु सुसमाचारका कामहरू हुन सकुन्। प्रभु, यसैबाट हामीले अनाथ, विधवा अनि परदेशी जस जस व्यक्तिहरू ठुलो ठुलो समस्यामा छन्, बिरामी छन्, ती व्यक्तिहरूलाई सहायता गर्न सकौँ, ताकि तपाईँ परमेश्वरको महिमा होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन।